हलमार्क टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, अब यो त नगरपालिका होइन, अब सुरुमै अब चाहिँ कोही मेरो प्रश्न के रह्यो भन्दाखेरि तपाईँको यो जुन नगरपालिकाको वार्षिक बजेट चाहिँ कति जति हुन आउँदो रहेछ यो चाहिँ?
हजुर। टोखा नगरपालिकाको वार्षिक बजेट चाहिँ यो प्रदेश सरकार, केन्द्रीय सरकार, यस्तै गरी निर्वाचन क्षेत्र जुन पूर्वाधार विकास अन्तर्गत सांसदको कोष र स्थानीय स्रोत गरेर एराउन्ड 86 लाखको बजेट रहेको छ।
हजुर हजुर हजुर
र त्यसमा अब विभिन्न राजस्व बाँडफाँड अन्तर्गत जुन हामीले पाउनुपर्ने, स्थानीय सरकारले पाउनुपर्ने, जस्तै मालपोतको
हजुर
लगायतका केही स्रोतहरू बिचबिचमा थपिन्छन्।
हजुर हजुर
यसो गरेर एराउन्ड 90 लाख जतिको, 90 करोड जतिको बजेट चाहिँ हाम्रो अनुमानित बजेट हुन्छ।
90 करोड। हजुर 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 हजुर। अब यो अहिलेको हजुरको यो जुन अर्थ जुन गतिविधि छ होइन, आर्थिक सम्बन्धी, यो चाहिँ अलिकति तपाईँको सेवाग्राहीहरूले बढी नै चाहिँ के अरे कर लियो भन्ने गुनासो छैन सरसँग, कसो छ?
यसो छ, टोखा नगरपालिकाको नगरसभा आर्थिक वर्ष 74-75 मा त म भर्खर निर्वाचित भएको हो र त्योभन्दा अगाडि जुन तत्कालीन स्थानीय निकाय, अहिले त स्थानीय तह बनेको छ, स्थानीय निकायले जे कर दर रेट निर्धारण गरेको छ त्यसैलाई नै हामीले पछ्याउँदै होइन हामीले करको दरहरू के अरे निर्धारण गरेका छौँ।
हजुर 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 हजुर
र अझ म तपाईँलाई के भन्न चाहन्छु भने अहिले पनि हाम्रो विगत 2 वर्ष अगाडि, 3 वर्ष अगाडिको जे दर रेट छ करको, तपाईँ घरबाट के अरे मालपोत कर भयो, त्यस्तै गरी तपाईँ घर कर भयो होइन, करको के अरे दर रेटहरू त यसैमा निर्धारण, जस्तै विभिन्न किसिमको व्यावसायिक कर भयो, हामीले यथास्थितिमै हामीले कार्य अगाडि बढाएका छौँ।
हजुर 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 हजुर
र म तपाईँलाई के भन्न चाहन्छु भने विगतमा स्थानीय निकाय हुँदाखेरि केन्द्रीय सरकारको मातहत आन्तरिक राजस्व विभागले चाहिँ 10% कर लिन्थ्यो घरभाडा करको सन्दर्भमा, यहाँहरूलाई पक्कै पनि थाहा छ।
हजुर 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 हो हजुर
स्थानीय निकायले कति पर्सेन्ट लिन्थ्यो त 2% लिन्थ्यो, भनेको कुल टोटल कति तिर्नु पर्थ्यो जनताले? 12% कर तिर्नु पर्थ्यो।
12%। हजुर
तर हामीले करलाई वृद्धि गर्ने होइन कि करको दायरालाई फराकिलो बनाउने होइन भनेर टोखा नगरपालिकाले जब स्थानीय तहलाई घरभाडा करको दर रेट निर्धारण गर्नको लागि अथवा घरभाडा कर लिनको लागि अधिकार प्रत्यार्जित गर्यो, त्यो अधिकार प्रत्यार्जित गरिसकेपछि स्थानीय सरकार टोखा नगरपालिकाले नगरसभाबाट चाहिँ 7%को घरभाडा कर लिने निर्णय गरेको छ।
हजुर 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 हजुर
यसको माने के हो तपाईँले बुझ्न सक्नुहुन्छ भने विगत लामो समयदेखि जनसमुदायले 12% कर तिर्नुहुन्थ्यो भने हामी आइसकेपछि हामीले 7%को दर रेट निर्धारण गरेको छ भनेपछि यसबाट पनि पुष्टि हुन्छ कि हामीले बढाएको छौँ कि घटाएको छौँ।
हजुर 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 हजुर। एउटा कुरो त कस्तो पनि देखिन्छ भने हजुरको अब यो के छ भन्दाखेरि जसको घरमा चाहिँ के अरे बसेर व्यवसाय गरेको हुन्छ नि, उसले चाहिँ घरबाट पनि तिरेको हुन्छ होइन, अनि व्यवसाय कर पनि तिरेको हुन्छ। अब यस सन्दर्भमा चाहिँ यहाँ के अब हुन त अब जहाँ पनि त्यही नै देखिन्छ होइन, अब यहाँ चाहिँ यहाँको पहलमा चाहिँ के कसो भइरहेछ सर? र किन भन्दा खास त अब भन्नुपर्दाखेरि त त्यो घरबार कर त चाहिँ के अब त्यो घरबाट तिर्नुपर्ने हो।
अब यसो मैले बुझेँ, व्यवसायीहरूले भाडा कर तिर्ने नै होइन, के अरे व्यवसायीहरूले भाडा कर भनेको नितान्त घरधनीले तिर्ने हो होइन।
हजुर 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 हो, त्यही भन्नु। हजुर हजुर त्यही।
यो यथार्थ कुरा हो, यो शाश्वत कुरा पनि हो, सत्य कुरा पनि हो।
हजुर हजुर
तर कस्तो हुन्छ भने घरधनीहरूले घरबाट एग्रिमेन्ट गर्दाखेरि अब घर बाल लिने हाम्रा व्यक्तित्वहरूले नि के भन्नु पर्यो भने यो घर बाल तिर्ने भनेको नितान्त के अरे घरधनीको मात्रै कानुनले परिभाषित गरेको छ।
हजुर हजुर
त्यस कारण हामी एग्रिमेन्ट गर्दाखेरि घरभाडाको घर कर तपाईँहरूले पनि तिर्दिनु पर्यो होइन, हामी व्यावसायिक शुल्क मात्रै तिर्छौँ भन्ने किसिमको उहाँहरूले जो के अरे उ गर्नु पऱ्यो कि आफ्नो धारणा अब राख्नु पऱ्यो।
हजुर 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 हजुर
तर यहाँ मैले कता कता सुनिरहेको पनि छु, मेरो नगरपालिकामा व्यवसायीहरूले घरभाडा करसम्म तिरेको छ भन्ने किसिमको गुनासो नगरपालिकामा परेको छैन। आज तपाईँले सूचना यो मिडियाबाट मार्फत प्रश्न गर्नुभयो, यदि त्यस्तो छ भने हामीले के अरे उजुरी गर्नु पर्यो।
ए हजुर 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 हजुर
तर उहाँहरू उजुरी गर्नुहुन्न अनि गुनासो बढी गर्नुहुन्छ।
हजुर
गुनासो मेरो नगरपालिकामा आएको छ नि, तर बाहिर रूपमा गुनासो के छ भन्ने किसिमको सुन्नमा आएको होला, तर मैले त्यो किसिमको केही कुरा भेटेको छैन होइन।
हजुर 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 हजुर
र नितान्त म के भन्न चाहन्छु भने सूचना मिडिया मार्फत घरभाडा कर भनेको घरधनीले तिर्ने हो, व्यवसायीले तिर्ने, व्यवसायीले तिर्ने व्यवसायिक कर मात्रै हो।
हजुर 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 हजुर
यो कुरा बुझिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर
र अब तपाईँहरूले अब यहाँ यस्तो छ भने बिचौलिया मार्फत के हुन्छ भने कुनै किसिमको व्यवसायिक एउटा महत्त्वपूर्ण चल्ने व्यावसायिक ठाउँहरूमा घरधनीलाई नै उक्साएर अब उसले घरभाडा तिरेको छैन हजुर, बरु म घरभाडा पनि तिर्दिन्छु, व्यवसायिक कर पनि तिर्छु, मलाई सटर मिलाइदिनु पऱ्यो भनेर यता कता भनेको मतलब घरबेटीलाई मेनिपुलेट गर्ने कार्यहरू पनि कता कता भएको छ भन्ने सुनेको छु।
हजुर हो हो हजुर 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 हो हो हो
यसले यो राम्रो के अरे होइन होइन। त्यस कारणले गर्दाखेरि म विनम्र गर्न अनुरोध गर्न चाहन्छु, तपाईँहरूले नितान्त व्यवसायिक करमा तिर्नुहोस्, घरभाडा कर घरधनीले तिर्ने हो।
हजुर अब हजुर हजुर एउटा कुरो अस्ति यो टोखा नगरपालिकाको बारेमा पनि होइन, अब यो चाहिँ के छापा मिडियामा पनि आएको थियो कि अब यो अब लापरवाही खर्च गर्यो यताउता गर्यो भन्ने आइरहेको थियो। यस सम्बन्धमा सरको चाहिँ खास चाहिँ मैले त्यसै चाहिँ नि क्रस क्वेसन चाहिँ गरेको चाहिँ होइन होइन, तर चाहिँ खास चाहिँ के रहेछ यसो चाहिँ बुझ्न मात्रै खोजिरहेको छ।
ठिक, धन्यवाद। एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, एकदम जल्दो बल्दो प्रश्न गर्नुभयो।
हजुर हजुर
यसको लागि मैले केही समयपछि पत्रकार सम्मेलन गर्ने मेरो सोचाइ पनि थियो, तर पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि तपाईँले प्रश्न राख्नुभएको कारणले गर्दाखेरि मैले जवाब दिनु मेरो धर्म हो, मेरो कर्तव्य पनि हो।
हजुर हजुर
टोखा नगरपालिकामा यो जुन पत्रिकाबाट प्रेषित भएको छ त्यो असत्य हो।
हजुर हजुर हजुर
कसरी असत्य हो भने विशेष गरी त्यो पत्रिकामा प्रकाशित भएको कुराहरू जुन भत्ताको कुरा छ, बैठक भत्ता के अरे उ गर्यो लगभग 1-1.5 करोड रुपियाँ हिनामिना गर्यो भन्ने सन्दर्भमा म एकदम पुष्टि गर्न चाहन्छु।
हजुर हजुर हो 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 हजुर हजुर हो हो हजुर
टोखा नगरपालिकामा कतिजना जनप्रतिनिधि छन्?
हजुर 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 हजुर
60जना जनप्रतिनिधि छन्। कर्मचारी सेक्सन कति छन्? 103जना छन्। भनेपछि मतलब 60 र 103 कति भयो? 163जना भयो।
हजुर
यो 163जनाको संरचनामा बनेको टोखा नगरपालिका हो होइन।
हजुर हजुर
टोखा नगरपालिकामा प्रदेश सरकारले कानुन निर्माण गरेर होइन के निर्धारण गरेको छ भने 60जनाले सेवा सुविधा पाउने भनेर निर्णय गरेको छ।
हजुर हजुर हजुर
सेवा सुविधा भनेको के हो? उसले पाउने सुविधाहरू, जुन पारिश्रमिक सुविधाहरू, पारिश्रमिक सुविधाहरूमा 60जना जनप्रतिनिधिलाई कानुन रूपमा घोषित गरेको छ। कति खानुहुन्छ त के अरे महिना महिनामा खानुहुन्छ। जस्तै मलाई नेपाल सरकारले म प्रमुख पदको नाताले 35,000 रुपियाँ मलाई के अरे निर्धारण गरेको छ।
हजुर हजुर हो हजुर हजुर हजुर
उपमेयरलाई कति निर्धारण गरेको छ? 30,000 निर्धारण गरेको छ। वडा अध्यक्षलाई कति निर्धारण गरेको छ?
हजुर हजुर हजुर
20,000 निर्धारण, 22,000 निर्धारण गरेको छ। अनि वडा सदस्यलाई कति छ? 6 र 7 छ, कार्यपालिकालाई 7 6 छ। भनेपछि यसको कुल टोटल गरेर टोखा नगरपालिकाले 14 महिनाको स्यालेरी भनेको मतलब सेवा सुविधा भनेको छ लगभग 82 लाख रुपियाँ, 81-82 लाख रुपियाँ गएको छ।
हजुर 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 हो हो
अब यसलाई भनेको कपोलकल्पित ढङ्गले तपाईँ पत्रिकामा प्रेषित गर्ने काम भयो।
हजुर
एउटा कुरा के छ भने टोखा नगरपालिकाले जुन समग्र जुन यो संरचना, सङ्गठनको संरचना जो बिहान पनि खटिनुपर्ने परिस्थिति छ, बेलुका पनि खटिनुपर्ने परिस्थिति छ, दिउँसो पनि खटिनुपर्ने परिस्थिति छ।
हजुर हजुर हजुर
र म एज अ मेयरको नाताले म जनताको एउटा सेवक पनि हो, म बिहानदेखि बेलुकासम्म खटिन्छु र हरेक जनप्रतिनिधिहरू बिहानदेखि बेलुकासम्म खटिन्छन्। आफ्नो जुन जनताको विकास निर्माणको सन्दर्भ होस् अथवा कानुनी समस्याको सन्दर्भ होस् अथवा विभिन्न किसिमको समस्याको सन्दर्भमा होस्, जनप्रतिनिधि जहिले पनि अप टु डेट हुनुपर्छ हो।
हजुर
र समग्र नगरपालिकाको जनप्रतिनिधि साथीहरूले हामी के अरे व्यस्त छौँ होइन, जनताको काममा हामी जहिले पनि के अरे समर्पित छौँ काम गर्ने सन्दर्भमा, र हामीलाई चाहिँ बैठक भत्ता निर्धारण गरिदिनु पर्यो भनेर जनप्रतिनिधिहरूको बैठक के अरे आग्रह अनुसार टोखा नगरपालिकाले प्रत्येक वडा अध्यक्षहरू सदस्यहरूको माग अनुसार महिनाको 2 पटकको बैठक भत्ता दिने भनेर टोखा नगरपालिकाले निर्णय गरेको छ।
हजुर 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 हजुर
यो यानि कि यो सिङ्गो जनप्रतिनिधिले निर्णय गरेको कुराहरू हो। तर यहाँ भनेको मतलब के किसिमको भ्रम सिर्जना गर्न खोजियो भने टोखा नगरपालिकाको मेयर भनेर जुन के अरे जोडिन खोज्यो, यहाँले पनि पक्कै सुन्नुभएको छ होला।
हजुर हो हजुर हजुर हजुर
त्यो यदि मैले भनेको मतलब व्यथिति गरेको भए त मलाई अहिले त्यो एक मिनट पनि अख्तियारले के अरे छोड्थेन होइन।
हजुर हजुर
कानुन त म पनि कानुनको भनेको मतलब के अरे परिपालन गर्ने व्यक्ति हो होइन, मलाई छोड्थ्यो।
हो हो हो
तर के छ भने महालेखा परीक्षकले जो अहिले जुन यो 753 निकायमा स्थानीय तहमा साथसाथै प्रदेशको तहमा र केन्द्रीय सरकारको तहमा पनि कानुन त बैठक भत्ता खान पाउने के अरे जुन प्रचलन विगत लामो समयदेखि नै रहेको थियो, स्थानीय सरकार सञ्चालन 2055 ले पनि त्यो निर्धारण गरेको थियो के अरे बैठक भत्ताको सन्दर्भमा।
हजुर निर्णय हजुर। हजुर। हजुर।
त्यसैलाई निरन्तरता स्वरूप अहिले स्थानीय निकायहरूले, स्थानीय तहले पनि बैठक भत्ता खाइरहेको छ।
हजुर।
अब कुरा कहाँनिर के अरे मिलेन भने अब केन्द्रीय जुन कानुनमा प्रदेश कानुनले निर्धारण गरिसकेपछि मात्रै त्यो स्वस्फूर्त रूपमा लागू हुनेछ भनेर कानुनमा स्पष्ट उल्लेख छ।
हजुर। हजुर।
भनेको मतलब भत्ता खाने निर्णय चाहिँ के छ भने प्रदेश कानुनले निर्माण गरिदिनुपर्छ। तर हाम्रो स्थानीय तहको निर्वाचन कहिले भएको? प्रदेश कानुन, प्रदेश के अरे संरचना बन्नुभन्दा अगाडि लगभग 7-8 महिना अगाडि कानुन के अरे हामी निर्माण भएको। भनेको मतलब प्रदेश सरकार पछि बन्यो र प्रदेश सरकारले एनडिएम कानुन कार्यविधि न्यायावली बनाउँदैछ भनिसकेपछि न्यायावली नबनेसम्मको लागि चाहिँ अब हामीले कहिले प्रदेश कानुन के अरे बन्यो त्यो स्वत के अरे कानुन सम्मत हुन्छ र त्यो हकसम्म चाहिँ हाम्रो प्रशासनिक साथीहरूसँग पनि राय सल्लाह बुझ्दाखेरि एउटा कुरा के छ भने उहाँहरूले तपाईँहरूको यो न्यायिक अधिकार हो होइन, एउटा वास्तविक अधिकार हो तपाईँहरूको, र तपाईँहरूले बैठक भत्ता खान पाउनुपर्छ भन्ने किसिमको निष्कर्ष निकालिसकेपछि सबैले फेरि दस्तखत गरेर, मैले पनि बैठक भत्ता दस्तखत गरेर बुझेको छु होइन, र प्रत्येक 60 जना जनप्रतिनिधिले पनि दस्तखत बुझेका छन्।
पछि भन्यो। हजुर। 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 हजुर।
र विषयगत समिति जो टोखा नगरपालिकामा संविधानको धारा अनुसूची 8 र 9 ले दिएको अधिकार र 8 को अधिकारसँग सम्बन्धित विषय के अरे जुन समितिहरूलाई पनि भत्ता खान पाउने अधिकार छ।
हजुर।
जस्तै यहाँ विभिन्न किसिमको न्यायिक समिति छ, न्यायिक समितिलाई भत्ता खानु पाउने अधिकार छ।
हजुर। हजुर।
त्यसै गरी टोखा नगरपालिकाले तपाईँ 30वटा लगभग 25-30वटा कार्यविधि कानुन निर्माण गरेको छ, जो यो खरिद ऐनलाई समाएर जानुपर्ने परिस्थिति थियो।
हजुर। हजुर।
तर खरिद ऐन समाएर जाँदाखेरिको भनेको मतलब हामीले सूचीकृत जुन यहाँ आबद्ध भएका के अरे विभिन्न किसिमको जुन संस्थाहरूलाई होइन, कन्सल्टेन्सीहरूलाई हामीले सूचित गरे अनुसारको दिएको भइदिए तपाईँ हाम्रो लागत 30-35 लाख रुपियाँ खर्च हुन्थ्यो।
हजुर।
तर हामीले के गर्यौँ भने एउटा एक्सपर्ट टिम जो जनप्रतिनिधि पनि रहने एक्सपर्ट टिम र कर्मचारीहरूसँग राखेर चाहिँ हामीले बिहान बेलुका खटेर 4 महिनामा हामीले 20वटा कानुन निर्माण गरेका छौँ। तपाईँ आर्थिक सुन्नुहोस्, त्यो अन्तर्गत पनि हामीले त्यो के अरे बनाएर भनेको मतलब कानुन बनाउँदाखेरि पनि बिहान बेलुका खटेको चाहिँ एक दिन बराबरको भत्ता दिने भन्ने किसिमको हाम्रो निष्कर्ष निकालेको छ।
हजुर। हजुर।
यानि कि यो टोखा नगरपालिकाको प्रमुखले मात्रै खाएको होइन। होइन, एउटा कुरा तपाईँले के बुझ्नु चाहनुहुन्छ भने त्यो फेरि तपाईँ त्यो बेरुजु कति किसिमको हुन्छन्।
होइन के हजुर। हजुर।
एउटा भनेको मतलब असुली बेरुजु हुन्छ, अर्को भनेको मतलब तपाईँलाई थाहा छैन असुली बेरुजु हुन्छ, अर्को भनेको मतलब के अरे यो सैद्धान्तिक बेरुजु हुन्छ होइन।
हजुर। हजुर। हो हो। हो हो।
यो नितान्त सैद्धान्तिक बेरुजु हो।
हजुर।
तर सैद्धान्तिक बेरुजु भनेको मेयरले मात्रै खाएको होइन कि मेयरले सब टोटल भत्ता गरेर 14 महिनाको खा होला, 50-60 हजार रुपियाँ लियो होला होइन।
हजुर। हजुर।
50-60 हजार भने ठुलो कुरा होइन। 50-60 हजारमा मेरो परिश्रम भनेको के हो भने तपाईँ बिहानदेखि बेलुकासम्म 24 घन्टा जनताको पक्षमा मैले वकालत गरिरहेको हुन्छु, त्यसको मूल्याङ्कन र 50-60 हजार 14 महिनाको त्यही पनि भनेपछि यो मैले 50-60 हजार खाएँ भने प्रत्येक सदस्य वडा सदस्यहरूले पनि एवं रीतिले भनेको मतलब कोहीले 20,000 खा होलान् के अरे पदीय हिसाबले, कोहीले 30,000 खा होलान्, कोहीले 40,000 खा होलान्, भनेपछि यो कुल टोटलको बैठक भत्ता हो।
हजुर। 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 हजुर।
बैठक भत्ता भएको कारणले त्यो फेरि सैद्धान्तिक बेरुजु हो, जो भनेको मतलब भोलि त्यो यदि असुली बेरुजु भन्दा भए त्यो तिर्नु पर्थ्यो।
हजुर। हजुर।
सैद्धान्तिक बेरुजु भनेपछि कानुन नबनेसम्मको लागि चाहिँ त्यो बेरुजु हो।
हो हो। हो हो। हो हो।
कानुन बनेपछि के छ त्यो त त्यो स्वतःस्फूर्त रूपमा न्यायिक रूपमा हुन्छ।
अन्त आम अब हजुर।
तर अहिले के छ भने टोखा नगरपालिकाको प्रमुखको जुन विभिन्न किसिमको तपाईँ देख्न सक्नुहुन्छ विकासका प्रक्रियाहरू अगाडि बढिरहेको छ।
हजुर। हजुर।
तपाईँ म आउनुभन्दा अगाडिको 2 वर्षको अवस्थालाई हेर्नुहोस् र अहिले 2 वर्षको अवस्थालाई हेर्नुहोस् होइन।
हजुर। हजुर।
तपाईँ हामीले विभिन्न किसिमको के अरे यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना साथ टोखा नगरपालिकालाई कसरी समृद्धि बनाउने भन्ने सन्दर्भमा तपाईँ शिक्षाको क्षेत्रमा होस् अथवा भने स्वास्थ्यको क्षेत्रमा होस् अथवा भौतिक पूर्वाधारको क्षेत्रमा होस् अथवा भनेको मतलब त पर्यटन प्रवर्धनको सम्बन्ध होस् अथवा सांस्कृतिक सम्वर्धनलाई कसरी प्रवर्धन गर्ने भन्ने सन्दर्भमा होस्, त्यो रणनीतिको साथ टोखा नगरपालिका अगाडि बढिरहेको छ। र हरेक सूचना मिडियाले भनेको म टोखा नगरपालिकामा भनेको विकासका जुन लहरहरू, विकासका चरणहरू अगाडि बढिरहेका छन् भन्ने किसिमको भनेको मतलब मान्छेहरूलाई भनेको मतलब लाग्यो। र अब यथार्थ रूपमा चाहिँ के भने टोखा नगरपालिकाको मेयर लगायत जनप्रतिनिधि अब पपुलर हुन थाल्यो भन्ने किसिमको एउटा कपोकल्पित ढङ्गले के अरे जनतालाई दिग्भ्रमित बनाउने सन्दर्भमा भनेको मतलब यो आएको हुन्। म पुष्टि गर्न चाहन्छु, यदि साँच्चै नै भनेको मतलब पत्रिकामा दिने होइन, यो बैठक भत्ता यदि भनेको मतलब के अरे गलत छ भनेर भनेको मतलब अख्तियारमा हालुन् के यहाँका के अरे त्यसपछि भनेको मतलब टोखा नगरपालिकाको प्रमुख अख्तियारमा भनेको मतलब आफ्नो जवाबदेही दिन चाहन्छ।